पाठ 4 मा सामाजिक विकृतिका रूपमा भ्रस्टाचार भनेको छ। अब यस विषयमा हामीले अघिल्लो भिडियोहरूमा हेरिसकेका छौँ, तपाईहरुले पढिसक्नु भएको छ। म सामाजिक विकृतिका रूपमा भ्रस्टाचार भन्ने चाहिँ शीर्षकभित्र पाठभित्रको चाहिँ अभ्यासतर्फ लाग्छु। अब साँच्चै पनि सामाजिक विकृतिका रूपमा भ्रस्टाचारलाई लिने गरिन्छ है। किनभने भ्रस्टाचार भनेको के हो त? खराब आचरण हो, खराब बानी व्यवहार हो। जसरी हुन्छ समाजमा हैन, आफू चाहिँ सुखको वातावरणमा रहने हैन र अरूलाई चाहिँ विभिन्न किसिमबाट चाहिँ अप्ठ्यारामा पार्दिने हैन, श्रम शोषण हैन, अब विभिन्न किसिमका चाहिँ शोषण गर्दै हैन आफ्नो पेट मात्रै भर्ने र अर्कालाई चाहिँ दुःख शास्ति चाहिँ भोगाउने त्यो खालको चाहिँ वातावरण सिर्जना गर्ने कार्यलाई चाहिँ भ्रस्टाचार भन्ने गरिन्छ हैन। यो चाहिँ अब जसलाई छोटोमा भन्दा यहाँ पनि उल्लेख गरिएको छ, खराब आचरण नै के हो त भन्दा सामाजिक के अरे सरी खराब आचरण नै के हो त भ्रस्टाचार हो है, भ्रस्टाचार हो। अब शक्ति र पदका आडमा, यो चाहिँ शक्ति र पदका आडमा अधिकारको दुरुपयोग गरी अनुचित कार्यबाट आर्थिक तथा अन्य लाभ प्राप्त गर्नलाई नै भ्रस्टाचार भन्ने गरिन्छ है। शक्ति पनि उसैसँग छ हैन, त्यसै गरी चाहिँ पद पनि उच्च पद हैन उसैसँग छ, अनि अधिकार पनि उसैसँग छ। यसले गर्दा मैले अब जे गरे पनि हुन्छ भनेर हैन धर्मका नाममा भ्रस्टाचार गर्ने हैन, अब व्यापार व्यवसायका सिलसिलामा भ्रस्टाचार गर्ने हैन, उद्योग धन्दा खोल्ने भन्ने न्युमा, धार्मिक मठ मन्दिरहरू खोल्ने भन्ने न्युमा, त्यसै गरी बाटोघाटो बनाउने भन्ने न्युमा हैन, विभिन्न किसिमका मानिसहरूलाई चाहिँ रोजगारीमूलक कार्यक्रमहरू सञ्चालन गर्ने भनेर उद्योग धन्दा खोल्ने भन्ने न्युमा देखावटीमा चाहिँ एउटा राम्रै काम गर्न लागेको जस्तो गराउने र अन्त्यमा चाहिँ आफू मात्रै भुँडी भर्ने अर्थात् अरूलाई चाहिँ कङ्गाल बनाउने, अरूको चाहिँ के त भने भावना विचार केही पनि वास्तै नगरिकन स्वार्थी प्रवृत्तिका साथ अहमका भावना साथ खराब आचरणले एउटा चाहिँ समस्यामा पार्ने कार्यलाई के गर्ने भनिन्छ त, के भन्ने गरिन्छ त, भ्रस्टाचार भन्ने गरिन्छ। यो साँच्चै पनि सामाजिक विकृतिका रूपमा लिने गरिन्छ। अब यहाँ भ्रस्टाचार चाहिँ अहिले विश्वव्यापी समस्याका रूपमा फैलिएको छ। यो चाहिँ एउटा विश्वव्यापी सामाजिक समस्या हो। विशेष गरी विकासशील र अल्पविकसित देशमा है देशहरू यस समस्याबाट बढी प्रभावित छन्। विकासशील र अल्पविकसित देशहरू चाहिँ यसबाट चाहिँ प्रभावित छन्। अब म यहाँ अभ्यास छ है, के हो भनेको छ यहाँ एकाइ 4 को पाठ 4 मा भ्रस्टाचार सम्बन्धी अभ्यासहरू राखिएको छ, जुन चाहिँ यसरी एकमा भ्रस्टाचारको परिभाषा दिनुहोस्, भ्रस्टाचारको परिभाषा दिनुहोस् भनेको छ। अब भ्रस्टाचार के हो त? मैले अघि भर्खर पनि भनिसकेको छु। भ्रस्टाचार भनेको एउटा चाहिँ खराब आचरण हो, जहाँ विभिन्न रूपबाट, सामाजिक रूपमा होस्, आर्थिक रूपमा होस्, धार्मिक रूपमा होस् हैन, हरेक किसिमबाट चाहिँ आफू चाहिँ त्यहाँबाट धनार्जन गर्ने काम गरेको अर्थात् चाहिँ गर्ने गरेको हुन्छ है। जताबाट हुन्छ, धर्मका नाममा, जातीयताका आधारमा, भाषा संस्कार संस्कृतिका आधारमा, चाडपर्व मनाउने भन्ने आधारमा हैन। अब यसरी चाहिँ मैले बजेट ल्याएको छु, अर्थात् चाहिँ मैले यो बाटो बनाउन यतिको चाहिँ रकम निकासी भइसकेको छ, अब बाटो बन्छ भनेर चाहिँ बाटो बनाउने तर्खर देखिनु र बाटो बनाउने क्रममा हैन धेरैभन्दा धेरै चाहिँ आफ्नै शरीर बनाउने काम अर्थात् चाहिँ आफ्नो चाहिँ भुँडी भर्ने काम गर्नु, केही मात्र थोरै प्रतिशत चाहिँ बाटोमा खर्च गर्नु के हो त? त्यो भ्रस्टाचार हो है, भ्रस्टाचार हो। अब यो चाहिँ भ्रस्टाचार हैन आज यो नेपालमा मात्र नभएर, हाम्रो देश नेपालमा मात्र नभएर विश्वव्यापी नै एउटा चाहिँ समस्याका रूपमा चाहिँ देखा परेको छ है। विश्वका कुनै पनि देशमा चाहिँ यस्ता खालका भ्रष्टाचारजन्य कामहरू बढ्दो क्रममा व्यापक रूपमा चाहिँ फैलदो क्रममा रहेको छ, जसले गर्दा हरेक मानिसहरूलाई त्यहाँका चाहिँ सोझा है, हरेक देशका सोझा श्रमजीवी हैन, एउटा चाहिँ राष्ट्रप्रति चाहिँ सकारात्मक भावना बोकेर आफ्नो चाहिँ कर्तव्यलाई चाहिँ पुरा गर्न तर्खर रहेका त्यस्ता व्यक्तिहरूको चाहिँ कुनै पनि काम चाहिँ पुरा हुन सकेको छैन। यस्ता खालका भ्रष्टाचारजन्य कार्यहरू विश्वमै फैलिएको त होइन, विश्वमै बढ्दो क्रममा विश्वव्यापी रूपमा फैलिएको भए तापनि यसको मार चाहिँ विकासशील राष्ट्र र विकासोन्मुख राष्ट्र है, विकासशील यहाँनिर भनेको छ विकासशील है, यसको प्रभाव चाहिँ सरी यसलाई म भन्छु विश्वव्यापी रूपमा चाहिँ भ्रस्टाचार विश्वव्यापी रूपमा फैलिएको हुँदाहुँदै पनि यसको ज्यादा प्रभाव विशेष गरी विकासशील राष्ट्र र अल्प विकसित राष्ट्रहरूमा पर्न गएको छ है। अब त्यो जो चाहिँ राज्यको उच्च पदमा रहेको छ, जसले चाहिँ के त भने पद शक्ति चाहिँ आफ्नै हातमा छ, मैले जे गर्न पनि हुन्छ भन्ने खालको चाहिँ हैन भावना बोकेर आफ्नो चाहिँ के त भने जुन रूपबाट पनि आफ्नै नै मात्र चाहिँ स्वार्थ पुरा गर्ने हिसाबमा चलेको देखिन्छ, त्यो के हो त भन्दा भ्रस्टाचार हो है। पद यसलाई अझै भन्दाखेरि के हो त भन्दा शक्ति र पदका आडमा अधिकारको चाहिँ दुरुपयोग गरी अनुचित कार्यबाट आर्थिक तथा अन्य लाभ प्राप्त गर्नलाई चाहिँ यो भ्रस्टाचार भन्ने गरिन्छ है। पद हैन, शक्ति पनि आफैसँग छ, त्यति मात्र होइन, शक्ति आफैसँग छ, त्यसै गरी चाहिँ के त भने पद पनि आफैसँग छ, अनि अधिकार अब यति भएपछि पद पनि छँदैछ, शक्ति पनि छँदैछ, अब मैले जे पनि गरे हुन्छ भन्ने चाहिँ मनोभावना चाहिँ जागृत गरेर अधिकारको चाहिँ दुरुपयोग गर्दै हैन अनुचित किसिमका कार्यबाट चाहिँ आफ्नो आवश्यकता पुरा गर्नु र अरूलाई चाहिँ अप्ठ्यारामा पार्नु, अरूलाई सङ्कटको भुमरीमा चाहिँ घुमाउनु, त्यो चाहिँ के हो त भ्रस्टाचार हो। यो कुरा चाहिँ भाइ बहिनीहरूले राम्ररी बुझ्नुहोस् है। भ्रष्टाचारले कुनै पनि व्यक्ति, समाज हुँदै सिङ्गो राष्ट्रलाई चाहिँ निकै ठुलो समस्या सिर्जना गराउँछ। त्यसैले पनि हामीले यस्ता खालका अमानवीय गतिविधि हैन देशलाई चाहिँ हानि पुर्याउने, व्यक्ति, समाज तथा सिङ्गो देशलाई हानि पुर्याउने यस्ता खालका भ्रष्टाचारहरू पक्कै पनि गर्नु हुँदैन। यदि गरेको थाहा पाएमा, भेटिएमा तिनीहरूलाई कानुनको फन्दाभित्र चाहिँ ल्याउने कोसिस हामीले गर्नुपर्छ है। अब यसको परिभाषा मैले यसरी भनिसकेको छु, तपाईहरुले पक्कै पनि यसलाई लेख्न सक्नुहुन्छ है सिलसिला मिलाएर। अब दुईमा भ्रस्टाचार एक प्रकारको सामाजिक अपराध हो, यस भनाइलाई उपयुक्त तथ्यसहित प्रष्ट पार्नुहोस् भनिएको छ। दुईमा चाहिँ भ्रस्टाचार एक प्रकारको सामाजिक अपराध हो, यस भनाइलाई उपयुक्त तथ्यसहित है उपयुक्त तथ्यसहित प्रष्ट पार्नुहोस्। अब साँच्चै पनि यसलाई म उत्तर भन्दैछु है भाइ बहिनीहरू, साँच्चै पनि भ्रस्टाचार एक प्रकारको सामाजिक अपराध हो, किनकि भ्रष्टाचारले समाजमा कुनै पनि क्षेत्रमा विकासको वातावरण बन्द गराइदिन्छ है। धार्मिक रूपमा होस्, आर्थिक रूपमा, आर्थिक व्यापार व्यवसाय आर्थिक रूपमा होस्, समाजका चाहिँ विभिन्न रीतिस्थिति, चालचलन त यी विविध कुरा हैन परम्परागत रूपमा चलिआएका, मनाउँदै आएका हैन, त्यसरी चाहिँ आफ्नो इतिहास बोकेको कुनै पनि किसिमका चाहिँ एउटा मौलिक परम्परालाई समेत यसले निकै ठुलो चाहिँ असर पारेको हुन्छ। व्यक्तिलाई एउटा आफ्नो लक्षित गन्तव्यमा चाहिँ पुग्नको लागि समस्या सिर्जना गराएको हुन्छ। कुहिरोको काग जस्तो कुनै पनि व्यक्तिलाई चाहिँ अन्यलमा चाहिँ जीवन बिताउन बाध्य गराउँछ। त्यसैले पनि समाज यो भ्रस्टाचार है, भ्रस्टाचार एक प्रकारको सामाजिक अपराध हो जसलाई हामीले हरेक व्यक्तिले है, हामी हरेक समुदायका हरेक व्यक्तिले जसरी पनि उन्मूलन हुने वातावरण सिर्जना गर्नुपर्छ हैन। आजभोलि के देखिएको छ त, अब धर्मको नाममा भ्रस्टाचार हुने गरेको छ। एउटा समुदायमा बुद्ध धर्म मान्ने मानिसहरू बस्छन् भने त्यहाँ चाहिँ बुद्धको चाहिँ गुम्बा बनाउने भनेर बजेट हैन, बजेटको चाहिँ के त भने निष्कासन हुन्छ है, बजेट चाहिँ विनियोजन गरिन्छ, अर्थात् बजेट छुट्याइन्छ। अनि गुम्बा त बनाउने बुद्ध धर्मको लागि चाहिँ आवश्यक हैन, गुम्बा त बनाउने भन्यो, बजेट पनि छुट्याइएको छ, त्यो बजेट त्यहाँ पुग्यो र त्यो बजेटलाई चाहिँ के गरेको त, अब मानव उदाहरणका रूपमा एउटा सानो गुम्बा बनाउनको लागि 5 लाख रुपियाँ चाहिँ हैन गाउँपालिकालाई गुम्बाको लागि भनेर चाहिँ गाउँपालिकाले छुट्याएको छ त्यो पैसा, अर्थात् नगरपालिकाले छुट्यायो होला हैन। अब गुम्बा बनाउन त्यहाँ सामग्रीहरू लाने भनेर चाहिँ उत्तिखेर नै बनिहाल्ने जस्तो चाहिँ मानिसलाई चाहिँ एउटा झुट्टा हैन, त्यहाँका चाहिँ जनसमुदायलाई झुट्टा भ्रममा चाहिँ पारेर विश्वस्त गराएर, झुट्टो भ्रममा चाहिँ विश्वस्त गराएर त्यो गुम्बा बनाउने नाममा 5 लाखमा केही प्रतिशत चाहिँ त्यही गुम्बामा प्रयोग गरेर बाँकी चाहिँ आफ्नो स्वार्थ पूर्तिका लागि प्रयोग गरेको भेटिन्छ है। 5 लाखमा 3 लाख जयभुँडी आफ्नै पेट भर्ने काम गरिने अनि 2 लाख रुपियाँको चाहिँ गुम्बामा चाहिँ खर्च गरेको त्यो खालको स्थिति छ। जसले गर्दा अब त्यहाँ त्यो भ्रस्टाचारले त्यो समाजको एकजना व्यक्तिलाई मात्र असर गर्यो त पक्कै पनि गरेन, सारा त्यहाँका हैन पूर्ण समाजलाई त्यहाँ भएका सबै मानिसलाई चाहिँ असर गर्यो। त्यसैले पनि त्यसलाई के भन्ने गरिन्छ त भने भ्रस्टाचार एक प्रकारको सामाजिक अपराध हो भन्ने कुरा चाहिँ प्रमाणित गर्न सकिन्छ। अब बाटो बनाउने नाममा बाटोमा छुट्याएको बजेट हैन, यसरी बाटो निर्माण हुँदैछ है भन्यो, ल बन्ने भयो भनेर मानिसहरू ढुक्क भए, जनसमुदाय हैन, ग्रामीण परिवेश होस् वा कुनै पनि परिवेशमा बस्ने मानिसहरू हाम्रो चाहिँ यहाँ चाहिँ अब मोटर बाटो आउने भयो भनेर चाहिँ खुसी भए, जसको लागि मोटर बाटोको लागि चाहिँ यति रकम छुट्याएको छ भनेको 5 लाख 10 लाख 20 लाख, अब हेरी हेरी बाटोको त्यो दूरी हेरेर हैन, डिस्टेन्स दूरी हेरेर त्यहाँको चाहिँ बसोबास हेरेर कति चाहिँ त्यसले चाहिँ क्षेत्र ओगट्न सक्छ, कति चाहिँ यसले चाहिँ बाटोले चाहिँ मानिसहरूलाई चाहिँ सेवा दिन सक्छ भन्ने हिसाबले चाहिँ बजेट छुट्याइयो र त्यो बजेट सारा ग्रामीण परिवेशदेखि कुनै पनि परिवेशमा बस्नेले थाहा पाए। थाहा पाइसकेपछि काम पनि सुरु भयो र बाटोको नाममा 90% चाहिँ जयभुँडी भयो, पेट भर्ने काम भयो। त्यहाँका चाहिँ जो बाटो सम्बन्धी चाहिँ हेरफेर गर्ने चाहिँ एउटा चाहिँ हैन ठेकदार भनौँ वा चाहिँ हैन कुनै छुट्याइएको कुनै व्यक्ति हो, उसले चाहिँ यसरी चाहिँ हैन भ्रस्टाचार गर्ने गरेको भेटिन्छ हैन। अनि जनतालाई अर्थात् चाहिँ हरेक मानिसले चाहिँ त्यो सोचेको त्यो आश्वासन आशा चाहिँ निराशामा बदलिन जान्छ। त्यसैले पनि यो भ्रस्टाचार चाहिँ एक प्रकारको सामाजिक जघन्य अपराध हो। त्यसैले पनि भ्रस्टाचारलाई जसरी हुन्छ जरैदेखि उन्मूलन गराउने वातावरण सिर्जना चाहिँ भाइ बहिनीहरू तपाईँ हामीले गर्नुपर्छ। त्यसैले पनि सचेत एउटा चाहिँ भएर हामी चाहिँ सचेत भएर आफ्नो कर्तव्यलाई चाहिँ पूर्ण रूपमा पालना गर्दै यस्ता खालका खराब आचरण बोकेका भ्रस्टाचारी हैन समाजमा विकृति विसङ्गति चाहिँ फैलाउने हैन, कुकर्म गर्दै आफ्नो चाहिँ नाम फैलाउने, कुकर्म गर्दै समाजमा अहमका साथ मै हुँ भनेर चाहिँ नाम फैलाउने यस्ता चाहिँ कुपुत्र अर्थात् चाहिँ भ्रस्टाचारी देशद्रोहीहरूलाई चाहिँ हामीले जरैबाट उन्मूलन गर्ने एउटा चाहिँ बाटो अपनाउनु पर्छ। यी कुरा तपाईहरुले पक्कै बुझिसक्नुभयो। यसलाई चाहिँ सिलसिला मिलाएर शैली मिलाएर लेख्नुहोस् है। अब यस्ता उदाहरणहरू त धेरै छन् हैन। मैले यहाँ एउटा मन्दिर बनाउने गुम्बा बनाउनेको कुरा गरेँ, त्यसै गरी बाटोको भयो, अब त्यहाँ अरू धेरै छन् हैन। विभिन्न किसिमका जातीय विभिन्न संस्कार संस्कृति मनाउने नाममा भ्रस्टाचार हुन्छ। अब एउटा चाहिँ समुदायमा समुदायले नै पूर्ण रूपमा चाहिँ जात्रा वा चाहिँ एउटा मेलाका रूपमा मनाउने भनेर चाहिँ नाममा है त्यसरी मेला छ, अब यसरी चाहिँ मेलामा यति खर्च हुन्छ भनेर चाहिँ मेला वा हाम्रो चाहिँ आदिम संस्कार संस्कृतिलाई चाहिँ संरक्षण गर्ने भनेर चाहिँ जात्रा वा कुनै चाहिँ मेला प्रस्तुत गर्ने क्रममा त्यहाँ पनि ठुलो भ्रस्टाचार हुने गरेको हुन्छ है। जताबाट हुन्छ, जुन रूपबाट, सामाजिक होस्, सांस्कृतिक होस्, धार्मिक होस्, आर्थिक, हरेक हरेक क्षेत्रबाट चाहिँ हैन भ्रस्टाचार हाम्रो अहिले चाहिँ यो देशमा मात्र नभएर देशव्यापी रूपमा चाहिँ हैन एउटा चाहिँ फैलिँदो यो यसले चाहिँ क्रम लिएको छ। यसले सारा मानिसलाई चाहिँ समस्यामा पारेको छ। त्यसैले पनि हामीले पनि यो सामाजिक अपराधका रूपमा लिँदै यसलाई चाहिँ हटाउने एउटा चाहिँ बाटो चाल्नुपर्छ, कदम भूमिका निर्वाह गर्नुपर्छ है, कदम वा भूमिका निर्वाह गर्नुपर्छ। अब छ यहाँ प्रश्न नम्बर 3। अब 3 मा भ्रस्टाचारबाट समाजमा देखा परेका समस्याहरू बुँदागत रूपमा टिपोट गरी समाधानका लागि उपयुक्त सुझाव दिनुहोस् भनेको छ। अब यहाँ भ्रस्टाचारबाट समाजमा देखा परेका समस्याहरू बुँदागत रूपमा टिप्नुहोस् भनेको छ। अब भ्रस्टाचारले चाहिँ समाजमा धेरैभन्दा धेरै चाहिँ समस्याहरू सिर्जना गरिदिएको छ, जहाँ कुनै पनि व्यक्तिलाई आफ्नो चाहिँ निश्चित आफ्नो हैन, यसलाई म फेरि भन्दैछु है, भ्रस्टाचारबाट समाजमा देखा पर्ने समस्याहरू बुँदागत रूपमा टिपोट गरी समाधानका लागि उपयुक्त सुझाव दिनुहोस् भनिएको छ। अब भ्रस्टाचार एक खराब आचरण हो जसले गर्दा कुनै पनि समाजमा त्यस समाजका कुनै पनि मानिसलाई चाहिँ लक्षित गन्तव्यमा उद्देश्यमा पुग्न नदिने, समाजमा रहेका विभिन्न किसिमका आदिम मूल्य मान्यता संस्कारहरू चाहिँ लोप हुँदै जाने स्थिति सिर्जना हुने हैन, यो चाहिँ समस्या भयो है। यो समस्याका रूपमा है के भनेको हो त समस्याहरू है, भ्रस्टाचारबाट समाजमा देखा पर्ने समस्याहरू बुँदागत भन्दा एकमा समाजका कुनै पनि मानिसलाई चाहिँ आफ्नो लक्षित गन्तव्यमा पुग्न नदिने, दुईमा आदिम कालदेखि चलिआएका संस्कार संस्कृति मूल्य मान्यताहरू चाहिँ लोप अवस्थामा जान सक्ने स्थिति आउने, त्यसै गरी चाहिँ भाषा धर्म सम्प्रदायका आधारमा मानिस मानिस बीचमा चाहिँ कलह वा द्वन्द्वको स्थिति सिर्जना हुने, जातीयताका आधारमा है अनेकतामा एकताको वातावरण सिर्जना हुनु पर्ने ठाउँमा द्वन्द्व, अनेकतामा झनै अनेकता हैन, तछाड र मछाडको भावना सिर्जना हुने, मानिसमा शक्ति प्रदर्शन गर्ने मानवीय एउटा चाहिँ मानवताको भाव चाहिँ नष्ट नै भएर जाने त्यो खालको चाहिँ समस्या पनि भ्रस्टाचारले गराएको छ। त्यति मात्र नभइकन हाम्रा आदिम पुर्खाहरूको चाहिँ एउटा गौरवपूर्ण उनीहरूले चाहिँ रचेका मौलिक एउटा चाहिँ हाम्रो हैन हाम्रो आफूलाई चाहिँ सहजताका लागि चाहिँ बनाइएको वा चाहिँ के त भने हामीलाई चाहिँ सहज गराइदिनको लागि बनाएका एउटा महत्त्वपूर्ण संस्कृति समेत लोप हुँदै जाने हैन, त्यो स्थिति पनि समस्याका रूपमा आएको छ। त्यति मात्र होइन, अब मानवमा चाहिँ मेरो समाजप्रतिको कर्तव्य के हो भन्ने पनि गुम्दै गएको स्थिति अहिले आएको छ। त्यो पनि एउटा समाजको चाहिँ भ्रस्टाचारबाट परेको नकारात्मक प्रभाव भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब समग्रमा भन्दा मानिसमा दिन प्रतिदिन घमण्ड बढ्ने, अहम बढ्ने र मानवता नष्ट सिद्धिएर जाने, त्यो एउटा चाहिँ भ्रस्टाचारले चाहिँ सिर्जना गरेको अर्थात् चाहिँ देखा पारेको महत्त्वपूर्ण भ्रस्टाचारले चाहिँ देखा पारेको समस्या हो है। अब आजको अर्को हो, आजको लागि म छु, मेरो लागि मैले सुखको स्थिति सिर्जना गरेपछि भोलिका पुस्ताले जे पनि गरेर भइगयो, अर्थात् चाहिँ उनीहरूको लागि के को हामीलाई चिन्ता भयो र भन्ने खालको चाहिँ स्वार्थी भावना पनि बढेर गएको स्थिति छ। अहिले दिन प्रतिदिन चाहिँ यो अब भ्रस्टाचार जन्य कार्यहरू चाहिँ बढेको कारणले चाहिँ सारा हैन देशका मानिसहरूले चाहिँ अन्यलताको स्थितिमा बाँच्नुपर्ने बाध्यात्मक अवस्था समेत सिर्जना भएको छ। यो पनि के हो भन्दा भ्रष्टाचारबाट देखा परेको एउटा समस्या हो। त्यसैगरी भोलिका पुस्ताबारे सोच्ने हैन त्यो खालको वातावरण झनै नासिँदै मासिँदै गएको छ। भोलिको पुस्ता जेसुकै होस्, भोलि देश सिद्धे पनि सिद्धियोस्, देश रहेर के हुने हो र भन्ने खालको मानिसमा त्यो खालको चाहिँ एउटा स्वार्थी भावना आजका मानिसमा सिर्जना गराउन यो भ्रष्टाचारले त्यो खालको चाहिँ परिस्थिति सिर्जना गरिदिएको छ। यसलाई हामीले समस्याका रूपमा लिनुपर्छ। त्यसै गरी विश्वको गौरव बोकेको, विश्वको चाहिँ एउटा महत्त्वपूर्ण महिमा गानका रूपमा गाइरहने सर्वोच्च शिखर बुद्धको जन्मभूमि, बुद्धको चाहिँ तपोभूमि, शिव पार्वतीको चाहिँ क्रीडास्थल, विभिन्न देव देवताहरूको चाहिँ हैन बसोबासको चाहिँ एउटा तपोभूमि भनेर चिनिने, एउटा चाहिँ शान्तिका रूपमा चिनिने यस्तो खालको पवित्र भूमिको नै समग्रमा चाहिँ के त भने गौरव घुम्ने वा चाहिँ अस्तित्व समाप्त हुने स्थिति समेत यो भ्रष्टाचारका कारण चाहिँ देखा पर्न खोजेको छ। अर्थात् चाहिँ त्यो खालको स्थिति सिर्जना हुने अवस्था आएको हुँदा हामीले यस्ता खालका गतिविधिलाई चाहिँ भ्रष्टाचारजन्य क्रियाकलाप गर्ने कुनै पनि व्यक्तिलाई कडाभन्दा कडा चाहिँ कानुनको कठघेरामा ल्याएर त्यो चाहिँ जसरी हुन्छ उसलाई चाहिँ निर्मूल पार्नुपर्छ। जसरी हुन्छ त्यस्ता मानिसहरूलाई देशैबाट निकाला गर्ने सम्मको चाहिँ व्यवस्था गरेर चाहिँ समाजमा भ्रस्टाचार मुक्त एउटा चाहिँ हैन समाजको निर्माण गर्नु आजको हाम्रो आवश्यकता हुन आउँछ है। यो कुरा चाहिँ तपाईहरुले पक्कै पनि निकै गम्भीरताका साथ बुझ्नुपर्ने हुन्छ है। यसलाई चाहिँ म मेरो देशप्रतिको चाहिँ एउटा के त भने जिम्मेवार कर्तव्यनिष्ठ सपुत हुँ र मैले देशमा सारा मानिसको चाहिँ हित हुने काम गर्नुपर्छ भन्ने चाहिँ मनन गर्नुपर्छ। अब यसरी समस्याहरू मैले भनिसकेँ। अब यसलाई चाहिँ समाधानका लागि उपयुक्त सुझाव के हो त? अब समस्या समाधान कसरी गर्ने त? सर्वप्रथम यस विषयमा हामीले के बुझ्नुपर्छ भने भ्रस्टाचार कुन रूपमा भइरहेको छ, कसले गरिरहेको छ, कहाँ भइरहेको छ हैन, यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो हैन। राज्यको उच्च स्तर अर्थात् चाहिँ राज्य सञ्चालनै गर्ने राज्यका उच्च पदमा रहेकै मानिसहरूबाट भएको छ कि, त्यसै गरी चाहिँ हैन विभिन्न किसिमका क्षेत्रमा बसोबास गर्ने मानिसबाट चाहिँ सोझा साझा हैन सोझा सिधा जनताहरूलाई चाहिँ भ्रम सिर्जना गरेर विभिन्न किसिमका चाहिँ क्षेत्रबाट चाहिँ बाटो बनाउने न्युमा हैन धर्म संस्कार संस्कृति चाहिँ को चाहिँ सम्वर्धन गर्ने न्युमा, पार्टी पौवा बनाउने न्युमा, जागिर दिने न्युमा हैन जागिर खुवाइदिने न्युमा, रोजगारी सिर्जना गर्ने न्युमा, त्यसै गरी चाहिँ के त भने आपसी सहिष्णुता, अनेकतामा एकता, आपसी सहिष्णुता भन्दै यो देशका सबै मानिसलाई चाहिँ एक बनाउने एउटा चाहिँ मेरो अभियान हो भनेर चाहिँ देखावटी रूपमा त्यो खालको चाहिँ विचार बाहिर बोलेर अनि भित्रभित्र चाहिँ दुर्व्यवहारहरू, भ्रस्टाचार जसरी हुन्छ शोषण, दमन, अन्याय, अत्याचार गर्दै सोझा सिधा मानिसमा चाहिँ निकै कठिन परिस्थिति सिर्जना जसले गरेको छ त्यसलाई चाहिँ विशेष चासोका रूपमा चाहिँ निगरानी गरेर उसलाई कडाभन्दा कडा कारबाही चाहिँ गर्न सक्नु पर्यो हैन। अनि त्यसै गरी भ्रष्टाचारकै विषयमा एउटा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू पनि गर्नु पर्यो। त्यसै गरी चाहिँ भ्रस्टाचार न्यूनीकरणका लागि हैन एउटा भ्रस्टाचार न्यूनीकरणका लागि यही देशभित्रै रोजगारीको अवसर सिर्जना पनि गर्नु पर्यो। देशमा रोजगारी अर्थात् चाहिँ सबै मानिसहरूले चाहिँ रोजगार पाएका छन्, प्रशस्त रोजगारको चाहिँ वातावरण छ, सुरक्षा छ, त्यसै गरी चाहिँ शान्तिको वातावरण छ, शान्त रूपमा चाहिँ आफूले राम्ररी गरिखाने ठाउँ चाहिँ पाइएको छ भने त्यस्तो अवस्थामा सबै व्यक्तिहरू चाहिँ के हुन्छन् त 101 आत्मनिर्भर हुन्छन्, जसले गर्दा त्यो भ्रष्टाचारका चाहिँ गतिविधिहरू न्यून हुँदै हुन जान्छन् वा चाहिँ घटेर जान्छन्, अर्थात् अन्त्य नै हुन सक्छन्। अब तपाईहरुले भाइ बहिनीहरू पक्कै पनि धेरै कुरा बुझिसक्नुभयो। अब चाहिँ अन्त्यमा यसलाई निष्कर्षमा भन्नुपर्दा भ्रस्टाचारलाई चाहिँ निराकरण गर्न है, यस्ता खालका चाहिँ भ्रष्टाचारजन्य कामहरू हैन हटाउनका लागि भ्रस्टाचारलाई चाहिँ समाजबाट वा सिङ्गो राष्ट्रबाटै वा विश्वबाटै निर्मूल अर्थात् पूर्ण रूपमा हटाउन वा समाधान गर्न, यस्ता समस्याबाट चाहिँ हैन मुक्त हुन, समस्याबाट पार हुन सर्वप्रथम चाहिँ हामीले कसले भ्रस्टाचार गरेको छ त्यो कुरा चाहिँ निर्क्योल गर्न सक्नुपर्छ र थाहा पाइसकेपछि उसलाई कानुनको कठघेरामा ल्याएर उचित किसिमको दण्ड दिनु पर्यो। यसका साथसाथै समय समयमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर अघि बढ्यो भने पक्कै पनि यो चाहिँ अन्त्य हुन्छ, भ्रस्टाचार चाहिँ न्यून हुन्छ वा घटेर जान्छ। अब यहाँ सार्क राष्ट्रहरूमा प्रश्न नम्बर 4 मा सार्क राष्ट्रहरूमा भ्रस्टाचारको अवस्था कस्तो छ तुलनात्मक रूपमा विश्लेषण गर्नुहोस् भनेको छ। अब हामीले यस सम्बन्धमा यो सार्क राष्ट्रहरूमा भ्रस्टाचारको अवस्था कस्तो छ भन्ने सन्दर्भमा हामीले एउटा चाहिँ तथ्याङ्क सार्क राष्ट्रहरूको चाहिँ भ्रस्टाचारको अवस्थाको चाहिँ हामीले किताबबाट अर्थात् चाहिँ पाठमै भएको तथ्याङ्क हेरिसकेका छौँ हैन। अब यसबाट पनि तुलनात्मक रूपमा चाहिँ कुनै देशमा केही कम हैन, अघिल्लो वर्षभन्दा दोस्रो वर्ष कम, त्यसैगरी कुनै देशमा झन्झन दिन प्रतिदिन हरेक वर्ष चाहिँ बढ्दो क्रममा गएको पनि छ है। यो चाहिँ एउटा तथ्याङ्क नै छ। अब त्यो तथ्याङ्ककै आधारमा है भाइ बहिनीहरू तपाईहरुले यो सार्क राष्ट्रहरूमा भ्रस्टाचारको अवस्था के कस्तो रहेको छ त्यसलाई चाहिँ कम्पेयर वा तुलना गर्नुहोस् है, कापीमा लेख्नुहोस्। यहाँ यसरी चाहिँ सार्क राष्ट्रको यस्तो चाहिँ यहाँ दिएको छ। यसरी यो किताबमा हैन समावेश यो तथ्याङ्कका आधारमा तपाईहरुले यो सामाजिक अध्ययन विषय भनेर जुन लेख्यो यहाँ चाहिँ तपाईहरु मैले पाठै भनिसकेको छु हैन। यो तथ्याङ्कबाट है किताबमा भएको यसै डाटाबाट चाहिँ हाम्रो देश कति स्थानमा छ हैन, त्यसै गरी चाहिँ हैन अरू यी सार्क राष्ट्रमध्ये अरूको अवस्था, अरू नेपाल सहित यी सबै राष्ट्रहरूको चाहिँ विगत कस्तो थियो, वर्तमान कस्तो थियो भन्ने विषयमा, अहिले हैन विगत कस्तो थियो, वर्तमान कुन रूपमा रहेको छ भन्ने विषयमा किताबमा रहेको पाठमै रहेको जुन चाहिँ तथ्याङ्कबाट तपाईहरुले तुलना गरेर हैन यसको चाहिँ एउटा स्पष्ट विचार प्रस्तुत गर्नुहोस् है। नेपालमा यसरी चाहिँ 2078 सालमा यस्तो थियो भने कम थियो, 79मा बढ्यो उदाहरणका रूपमा हैन। यसै गरी अब नेपालपछि अन्य चाहिँ के त भने क्रमैसँग तपाईले है भनेर घट्दो र बढ्दो कुन क्रममा छ त्यसलाई चाहिँ देखाउनुहोस् है त। यहाँनिर यसरी अब यहाँ नेपालको के थियो, नेपाल अङ्क यसरी दिएको छ 40 85, अब श्रेणी 85। त्यसै गरी चाहिँ के त भने यहाँ अरू हैन भारत, यहाँ विभिन्न राष्ट्रहरू, हाम्रो सार्क राष्ट्र मात्र नभइकन अरू राष्ट्रहरू संयुक्त राष्ट्र अमेरिका हैन दिएको छ हैन। यसका आधारमा तालिकाको आधारमा हैन तपाईहरुले सरी यसरी यो मैले यहाँ हैन किताबमा भएकै त्यही तालिकाका आधारमा तपाईहरुले यसलाई यहाँ छ सरी यहाँ सार्दैछु म, यो तथ्याङ्कको आधारमा हामीले यसलाई चाहिँ छुट्याउनुहोस् है, विश्लेषण गर्नुहोस्। नेपालमा कति थियो, त्यसै गरी चाहिँ मालदिप्समा कति छ है, भ्रस्टाचार कुन रूपमा अघिल्लो वर्ष कति थियो, अहिले कति छ, यसलाई चाहिँ तालिकाबाट किताबमा उल्लेख गरेको डाटा तथ्याङ्क तालिकाबाट छुट्याउनुहोस् है त। यहाँ किताबमा हैन नेपालको मात्र नभई सार्क राष्ट्रको मात्र नभई विभिन्न देशको चाहिँ अवस्था त्यहाँ चाहिँ भ्रस्टाचार सम्बन्धी चाहिँ अवस्था उल्लेख गरिएको छ, तथ्याङ्क नै राखिएको छ। त्यसका आधारमा तपाईहरु लेख्नुहोस्। अब यसमा भएका महत्त्वपूर्ण अभ्यासहरू यिनै हुन्। अब भने म है आज यस पाठमा भएका अभ्यासहरू पूर्ण रूपमा सकेको भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।